50 भनेर ल्यायो, 50 50-50 भनेर ल्याएको थियो। यो वास्तवमा त्यहाँ राहत टिचरहरूलाई अन्याय हुन्छ। 75का कुरा पनि नगरौँ, 50का कुरा पनि नगरौँ, यो मिड पोइन्ट 60 हो र भनेर 60% अस्थायी टिचरहरूले उमेरको हद नलाग्ने गरी परीक्षामा सहभागी हुने व्यवस्था गरिएको छ। यो सुविधा पनि असुविधा हो र? टिचरहरूलाई अन्याय भएको हो र? पास गर्न सक्दैनौँ, पास नगरे त हामीले के गर्ने? हामीले सिकाउनु भएन, चिट चोराउनु भएन। पास गराउने काम त शिक्षकले गर्ने हो नि। त्यो त लोकसेवाको प्रक्रियामा जाने कुरा त लोकसेवाको दरखास्त दिएपछि उम्मेदवारले गर्ने कुरा हो नि। हामी पुराना भयौँ, पुराना भएपछि त्यो शिक्षाको विषयमा पढाउने विषयमा त आउलान् प्रश्नहरू, त्यो पढाउने आउने प्रश्नमै उहाँहरू फेल हुन्छौँ भनेपछि त अनि त्यो टिचर कसरी लायक होला? त्यसकारणले अबको यो शिक्षा उत्पादनमुखी शिक्षा हुनुपर्छ, अबको यो शिक्षा आत्मनिर्भर शिक्षा हुनुपर्छ। र अहिले 54 वर्षसम्म कोहीले भाषण गरेनन्, कसैले आन्दोलन गरेनन्। आज जब विधेयक साँच्चकै धेरै सामना गरेर जाने विधेयक आइरहेको बेला मान्दैनौँ। मान्य, मैले त त्यही भनेको छु, हामी संसदसँग आन्दोलनका कुरा हुँदैन, सरकार र सम्बन्धित पक्षको आन्दोलनका कुरा होला, तर सरकारले गर्ने कुरा के गर्छ त्यो क्याबिनेटले गर्ने कुरा हो। कानुन बनाउँदा दीर्घगामी कानुन बनाउनुपर्छ र दीर्घकालीन कानुन बनाउनुपर्छ, राष्ट्रहितमा कानुन बनाउनुपर्छ भन्ने मान्यता हामीले बोक्छौँ। र।